संभोग भनेको हाम्रो संस्कृतिमा कहिले निषेधित थिएन। यो बुद्धले आएर र महावीर दुईटा गुरु हुनुभयो, महावीर उहाँले अर्को संस्कृति ल्याउनु। हाम्रो जुन मूल संस्कृति हो त्यो हो सनातन धर्म, हिन्दू धर्म जो सनातन संस्कृति हो, यसमा संभोग स्वीकृत छ। शिवजीले तन्त्रको विज्ञान दिनुभयो, पार्वतीसँग उहाँको यत्रो प्रेम थियो, त्यसको कथाहरू हामी सुन्छौँ, कृष्णका लीलाहरू हामी सुन्छौँ, रामकै सुन्छौँ, लक्ष्मण कोही पनि अविवाहित थिएन, सबै विवाहित थिए, सबै छोराछोरी जन्माए, होइन। यो बुद्धले आएर घर छोडेपछि उहाँले चाहिँ यो जुन श्रवण संस्कृति ल्याउनु भयो, त्यसमा के हो भने भिक्षुहरूले बिहा गर्न पाउँदैन, अब ब्रह्मचारी बस्नुपर्छ। यो हाम्रो मूल संस्कृति सनातन संस्कृति होइन, यो श्रवण संस्कृति 2500 वर्ष मात्रै पुरानो हो, 2600 वर्ष भनौँ हो। बुद्ध आएपछि यो संस्कृति आयो र यो बुद्धका सन्यासीहरू भिक्षुहरू बिहा गर्न नपाउने, सम्पत्ति पनि राख्न नपाउने, मागेर खाने आयो। हामी कहाँ पहिला के थियो भने आश्रमहरू रिच हुन्थ्यो, आश्रमको आफ्नै खेत हुन्थ्यो, आफ्नै गाई हुन्थ्यो, त्यो बेलाको सम्पत्ति त्यही थियो, गाडी मोटर थिएन होइन, गाई नै सम्पत्ति थियो, खेत हुन्थ्यो, राम्रो उब्जाएर राम्रो खाएर राम्रो बस्थे जोगीहरू चाहिँ गरिब थिएन। पुराना तपाईँले शास्त्रहरू पढ्नुहोस्, जनकपुरमै याज्ञवल्क्य ऋषिको आश्रम यस्तो रिच आश्रम थियो, दुईवटा उहाँको पत्नी थिए, कात्यायनी र मैत्री, दुइटै पत्नी जाँदाखेरि उहाँ खुब धन सम्पत्ति दिएर जानुहुन्थ्यो। त्यस कारणले कहीँ गरिबी थिएन, कहीँ ब्रह्मचर्यको धापना थोपेको थिएन। केही व्यक्ति ब्रह्मचारी हुन्थे, जस्तो उहाँ हुनु भीष्म पितामहले ब्रह्मचर्य लिनुभयो फर सर्टेन रिजन, होइन। तर उहाँका सबै दाजुभाइ छोराछोरी त कोही ब्रह्मचारी थिएन। एकजना भीष्म, महाभारतको कथामा हेर्नु भने एकजना भीष्म पितामह मात्रै ब्रह्मचारी हुनुहुन्छ, अर्जुन पनि ब्रह्मचारी होइन, भीम पनि होइन, भीष्म पनि होइन, कोही पनि होइन। भीष्म पितामह एकजना भए कोही ब्रह्मचारी थिएन। ब्रह्मचर्य एकदम रेयर मान्छे मात्रै राख्न सक्छ, किन सेक्स भनेको यस्तो बेसिक इन्स्टिङ्क्ट हो कि एज ए मास हामी सेक्सबाट मुक्त हुन सक्दैनौँ। रेयरली हजारमा एक मान्छे हुनसक्छ जो काम वासनाबाट मुक्त होस्, त्यो व्यक्तिले ब्रह्मचर्य राख्न सक्छ भन्ने हाम्रो धारणा थियो। त्यस कारण हिन्दू संस्कृतिमा, सनातन संस्कृतिमा संभोग निषेधित थिएन, प्रेम निषेधित थिएन। यो बुद्ध र महावीर पछि निषेधित भयो र शङ्कराचार्यले के देख्नुभयो पछि, शङ्कराचार्य 800 वर्षपछि हुनुभयो बुद्धपछि, उहाँले के देख्नुभयो भने यो बुद्ध भिक्षुहरूले चाहिँ पुरा प्रभाव डालिसक्यो, बुद्ध धर्म एकदम पिकमा थियो, हिन्दू धर्म दबिसकेको थियो। अनि शङ्कराचार्यले देख्नुभयो कि हिन्दू धर्मलाई जगाउनु छ भने हाम्रो सन्यासीहरू पनि, हाम्रो सन्यासीको बालबच्चा हुन्छ, खेतीबारी गर्नुपर्छ, त्यो बुद्ध सन्यासी र महावीरको सन्यासीको अगाडि टिक्नै सक्दैन। उनीहरू बडो तेजस्वी छन्, किन फुर्सद छ, उनीहरूको झन्झट छैन। हाम्रो सन्यासी र बालबच्चा हुर्काउनुपर्छ, खेती गर्नुपर्छ। अनि उहाँले पनि के भन्नुभयो, दशनामी सम्प्रदाय शङ्कराचार्यले ल्याइदिनु भयो, पुरी, भारती, सरस्वती, अब के नियम गिरी, शङ्कराचार्यजीले लगाउनु भयो कि अब हिन्दू सन्यासी पनि बिहा गर्दैन। यो धेरै पुरानो होइन। शङ्कराचार्य कति भयो, 1200 वर्ष भयो कि 1200 वर्ष मात्रै यो ब्रह्मचर्यको धारणा। 1200 भन्दा वर्ष पूर्व हिन्दू सनातन धर्ममा ब्रह्मचर्य राख्नुपर्ने जोगीलाई, जोगी पनि बिहा गर्थे, मजासँग बालबच्चा हुर्काउँथे।
सर, यो हाम्रो धर्म पनि यहाँ सुनायो भने सब अहिले पश्चिमाहरू पनि हाम्रो वेदको अनुयायीहरू भइरहेछन्।
हजुर हजुर
अनि अहिले पनि मैले सुने ठ्याक्कै सुरुमै सर्वे सन्तु निरामया भनेर, अनि यो नि वेदकै मन्त्र हो, वेदबाट गाइडेड हो।
हजुर, हो हो हो,
अनि हामी कुनै कुनै रूपमा वेदबाट गाइडेड त छौँ नि, होइन सर?
जरुर जरुर। त्यो त अद्भुत ग्रन्थ हो हाम्रो जुन सांस्कृतिक। अब
यो हाम्रो यो जुन हाम्रो भनौँ न हाम्रो थिम, ओशोको थिम, यो पनि वेदबाट गाइडेड भएबाट यसरी नै।
उपनिषदबाट बढी छ। उपनिषद पनि वेदाङ्ग भन्छ नि, वेदकै अङ्ग हो, होइन, वेदान्त भन्छ उपनिषदलाई, वेदका अन्तिम अध्याय हो उपनिषद। भनौँ भने उपनिषदलाई भन्नु हो भने वेदको सार निचोर चाहिँ उपनिषदमा छ। वेदमा अलिक बढी डिटेल छ, उपनिषदमा त्यसको सार निचोर छ, होइन। त्यो ओशो उपनिषदबाट धेरै प्रभावित हुनुहुन्छ र ओशोले हामीसँग 108वटा उपनिषद छ हिन्दू हाम्रो सनातन धर्ममा, त्यसमध्ये शङ्कराचार्यले पनि 11 उपनिषदलाई मुख्य मान्नुभयो, ओशोले पनि 11 उपनिषदलाई मुख्य मान्नुभयो।
कठो उपनिषद, ईशावास्य उपनिषद, निर्वाण उपनिषद, सर्वसार उपनिषद, जो शङ्कराचार्यले मुख्य मान्नुभएको थियो करिब करिब त्यही उपनिषदहरूलाई ओशोले मुख्य मान्नुभयो र यो उपनिषदबाट ओशो प्रभावित हुनुहुन्छ। र हाम्रो जो धर्म हो त्यो एक प्रकारले हेर्नुभयो भने उपनिषदसँग धेरै प्रभावित छ। सर्वसार उपनिषद, ईशावास्य उपनिषद, निर्वाण उपनिषद, होइन, केनो उपनिषद, कठो उपनिषद, यसका जुन सिद्धान्तहरू छन् त्यो अहिले पश्चिमी जगत पनि उपनिषद त अहिले पश्चिमी जगतमा राम्रोसँग बुझाएकै छैन कसैले। जुन दिन बुझाउँछ पश्चिमी जगत त उपनिषदको कायल हुन्छ। त्यस्तो ग्रन्थै छैन संसारमा, गीता र उपनिषद जस्तो ग्रन्थै छैन संसारमा।
गीता संसारको सबभन्दा बढी भाषामा अनुवाद भएको गीता।
अनुवादित भइरहेका छ र वेस्टमा पनि त्यसको प्रतिष्ठा बढिरहेका छ। गीता हजुरले बुझ्नुहुन्छ भने ओशोको गीता सुन्नुहोस्। ओशोले गीतामाथि 220 लेक्चर दिनुभएको छ। 18औं अध्यायमा हामीले किताबमा 8 भल्युममा गीता दर्शन प्रकाशित गरेका छौँ। त्यसमा हजुरलाई म के भन्छु भने युट्युबमा पनि छ, अब युट्युबबाट हेर्न सक्नुहुन्छ। ओशोले जुन गीताको व्याख्या गर्नुभएको छ त्यो अद्भुत छ, अति सुन्दर छ। मैले गीताका सबै भाष्यहरू पढा, उपलब्ध भाष्यहरू पढेको छु। ओशो जस्तो गीताको दर्शन मैले व्याख्या सुनेको छैन। तपाईँलाई पनि म रिक्वेस्ट गर्छु एकचोटि यहाँ पेन ड्राइभमा लिन सक्नुहुन्छ। तपाईँको मोबाइल फोन छ भने मोबाइल फोनमा हामी भरिदिन्छौँ। आजकल त बडो सजिलो भएको छ नि हिजोआज, त्यसैमा भरिदिन्छौँ, सुन्न सक्नुहुन्छ। एकचोटि ओशोको गीता सुन्नु।